हजुरहरूको समय भने चाहिँ डाँडा काँडाले नाघिसकेको छ। समय भनेको 9:30 भइसकेको छ। सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। बित्तिकै नयाँ काम आइसक्यो होइन। अब यहाँ बसेर चिया खाएर यो सबै यो लुगासुगा यहाँ पट्टाइदिनु पऱ्यो। अब यत्रो लुगा कहिले पट्टाइ भ्याउने हो, गाह्रो छ नि साथीहरू। जे होस् डे 30 अफ भ्लग भयो होइन। 30 दिन चाहिँ मैले कन्टिन्युसली हालेछु, त्यसको लागि चाहिँ एकदम डिसिप्लिन भएर हालेको छु मैले 30 डेजसम्म। यो राम्रो कुरा हो। यसै गरी यदि 365 डेजसम्म पुग्यो भने पुग्यो, के थाहा अब बिचमा केही हुनसक्ला। त्यही पनि गाइजहरू है, मेरो भ्लग हेर्न चाहिँ नछुटाउनु होला कहिले पनि। अनि यदि हेर्दै हुनुहुन्छ भने प्लिज लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ कहिले पनि नबिर्सिनु होला, किनभने this is the new beginning of my vlogging channel and it's a day 30. It's ready है। तर तपाईँहरूले कालो देख्नु होला पुरै चिया होइन, किनभने यो उताकै एक्चुली पोखेर नि भ्याइसकेको रहेछ कि। अब चट्ट लाएर आफ्नै भ्लग हेर्दै होइन चिया बिस्कुट खाँदैछौँ होइन। हजुरहरूको समय भने चाहिँ डाँडा काँडाले नाघिसकेको छ। समय भनेको 9:30 भइसकेको छ। अब एज युजुअल हजुरलाई थाहा छँदैछ होला, म घरमा भए दिन 9:30 बजेदेखि मम्मीको स्कुटर बाहिर निकालिदिने काम हुन्छ मेरो होइन। त्यसको लागि टक्क लाएर सुरुमा गेट खोल्नुपर्ने हुन्छ। आजकल गर्मी लाग्न थालेको छ। अब म चाहिँ टक्क कट्टु सट्टुमा हिँड्नु थालिसकेको छु होइन। अब चाहिँ स्कुटर सिकुटर बाहिर निकाल्नु, त्यसपछि तपाईँहरू भित्र गएर भेटौँला। बिहानदेखि आज कस्तो अँध्यारो हल्का पछाडि आउँछ होइन। बिहानदेखि आज फाइनल हजुरहरूको टाइम भनेको चाहिँ 12, आवाज आएन एकछिन, यसलाई म बन्द गर्छु ल। फाइनली हाम्रो अहिले टाइम भनेको चाहिँ 12:28 भइसकेको छ होइन। अब म च्याट तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, I'm ready. Bag स्याग भिराएको छ भने कहाँ जानु थाल्यो भनेर गेस गर्न सक्नुहुन्छ। म चाहिँ पढ्न जानु थालेको अब होइन, ट्याक्क लाएर अब चाहिँ यहाँ निक्लिन्छु। सबैभन्दा सुरुमा सारामा साथीलाई पिकअप गर्छु होइन, त्यसलाई पिकअप गरेपछि हजुरलाई भेटौँला है त। Finally here we are on साथीको घर होइन। अब यहाँ साथीलाई लिन्छु अनि हजुरहरूले देख्नु भएको थियो होला नि, अर्को साथी थियो हामीसँग पढ्ने, त्यो साथी घर जानु थालेको छौँ आज हामी पढ्नलाई। तपाईँहरूलाई सिधै त्यहीँ गएर भेटौँला है त। तपाईँहरू चाहिँ यहाँ साथी घर आएको थियौँ, साथी आफै घरमा छैन, गायब छ पुरै, कहाँ गयो हो, आउँदैछु भन्थ्यो, कतिखेर आउने हो। ड्युटी फेरि वाइफाई बिना बाँच्नै सकेन अरे, के हो कोसँग हो? हामी चाहिँ यो घाँसलाई पढ्ने हेरेर आएको छैन, भर्खर हराएर हामीलाई घर आऊ भनेर अनि हरायो, देखाइरहेको छु, हामीलाई घर आऊ भनेर हरायो होइन।
पुछर हालिदिएन।
अनि बाहिर चाहिँ फोन गरेर के गर्छ भन्छ आज,
बस्दै गर न, ए आउँदै गर न।
आउँदै गर न मेरो घर रे। 15 मिनट भइसक्यो अनि अझ पनि साथी आउँदै गर भनेर थोरै पनि हल्का लाज शङ्का केही भएन है। तपाईँहरूलाई यहाँ नि ऊ फुड हालिदिएको थिएँ, यहाँ माथि देख्न सक्नु थोरै थोरै। अब यो कालोले खाइरहेको सब क्यापकुप खाएर एक्लै खाइरहेको अहिले त, अहिले एक्लै खाइरहेको जसले हेर त। अब अहिले चाहिँ टन्नै यो दाना हालिसकेको छु होइन। अब थोरै हालिदिन्छु ल। अब यिनीहरूले खायो हेर्नु है ल। मैले एउटा हालिदिएँ है, ट्याक्क मैले एउटा हालेँ। अब यिनीहरू माथिबाट आइरह होला, यिनीहरूले थाहा पाइसक्यो है। चुप एकछिन, सजग सजग भइसक्यो। फाइनली पढाइ धडाइ गरेर पनि निक्लिसक्यौँ होइन। हामी पढ्न चाहिँ कहाँ भन्दाखेरि तपाईँहरूले प्रकाश होटलको साइडको घरमा, यहाँ साथी घरमा हो होइन। अनि त्यहाँ चाहिँ अनि साथीको निनी हुनुहुन्थ्यो, अनि निनी भएर लाज लाग्यो कि मलाई यहाँ भ्लगिङ गरेर क्यामेरा खोलेर, त्यसैले मैले बाइक चाहिँ साथीलाई ल्या भन्दैछु, त्यो चाहिँ लिएर आउँदैछ। र यहाँ अगाडि आएपछि म चलाइहाल्छु होइन। टक्क लगाएर यहाँ चाहिँ हामी छुट्याउँ साथी। अनि भन कस्तो भयो आज हामीले तिनवटा कि चारवटा रुक्दाखेरि त्यो बन्द गरेर आवाज आउनु भन्न।
साथ मिल्दाखेरि साथ मिल्दाखेरि एकदम मजा आउँदैछ। गरी गर्न भयो अनि टाइमको कमीले गर्दा गर्न नपाएँ। अब यो कन्टिन्यू भोलि हुन्छ, बेलुका हुन्छ, एकदम बेलुका कन्टिन्यू हुन्छ।
बेलुका ल काम सकाएर हजुरको थाहा खेल्नलाई म कहाँ छु भनेर क्याम्पा डाँडा नै आइसकेको छु होइन। क्याप्टेन है, यसो क्याप्टेन के भयो, फर्स्ट गेम जित्यो कि हारियो?
फर्स्ट हुँदैछ। हामीले कति 67को टार्गेट दियो 8 ओभरमा, अनि हामीले चेज गर्दैछ।
उनीहरूको चेजिङ के हुन्छ यहाँ भव्य र सभ्य रूपमा हुँदैछ होइन। यो ज्याकेट तपाईँहरूले देख्नु भएको थियो होला, हिजो मैले फिर्ता दिन्छु भनेको थियो, म अहिलेसम्म फिर्ता देखाइनँ। यो ज्याकेट मैले फिर्ता नदिन सक्छु किनभने यो ज्याकेटमा दामी लाग्छ। यो ज्याकेट यो दुइटा यसो लाग्यो भन्दाखेरि हिरो जस्तो देखिँदो रहेछ होइन। पछाडि हेर्नु यसलाई चाहिँ देखिँदैन हिरो फेरि हुँदैछ होइन। अब एकछिन चाहिँ टक्क लगाएर गेम हेर्नुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ सिधै घर गएपछि भेटौँला है त। घर गएपछि न अहिले यहाँबाट निक्लिने बेला भेटौँला।
को अरे बगुला दाइ?
त्यो किपरको नाम बकुला होइन। अनि त्यसपछि त्यो चाहिँ खसी व्यापारीवाला बकुला कि होइन। तपाईँहरूले देख्नुभयो होला के अरे बकुला भनेको चाहिँ यसो खोलाको वरिपरि मनराइरहने, अनि त्यसपछि अनि माछा देखि टप्प टिप्ने खप्लक्क खाने हुन्छ नि, त्यो चाहिँ खतरा खालको बकुला। त्यसले चाहिँ त्यो लिटल कृष्णमा त्यो आउँछ नि त्यो के के सुर बक्का सुर के के सुर भन्ने त्यस्तो खालको बकुला, बिग बकुला कि यो चाहिँ त्यो बेन्डेड डक्टर एनिमलले हाल्छ नि त्यो जाजा हामीलाई बकुला, त्यसले चाहिँ खसी खाने चाहिँ खलक खलक खसी खाने कस्तो चाहिँ बकुला होला बकुला।
37 बाँकी।
2 ओभर रिमेनिङ है, लास्ट 2 ओभर रिमेनिङ, 22 run needed, 22 run needed. त्यहाँ डिस्कसन हुँदैछ, डिस्कसन हामी जित्यो भने हाम्रो केटाहरूले 1000 रुपियाँ जित्छन्, हार्यो भने नो प्रफिट हुन्छ है। हेरौँ है। Swing and again miss. Third ball है, third ball of the inning. Swing Go for a swing and one run. 3 बल भइसकेको छ, अब हेर्नुपर्ने हुन्छ। 6, 7, 8, 9 बलमा 22 रन चाहिएको छ हामीलाई जितको लागि। के लाग्छ, 9 बलमा 22 रन हुन्छ त? हुँदैन। 5 बल में चाहिए 19। देखना पड़ेगा क्या होगा। क्या लगता है आप, क्या हम लोग जीत पाएंगे? दूसरा बल, एज एन्ड गो। 4मा 18 भनेपछि 3 छक्का is compulsory needed. एक बल डट आएर केही हुँदैन, तर सेकेन्ड बल गोज 6 मोर। अब दुईटा चाहियो है, 3 बलमा दुईटा यही सर्ट चाहियो, 3 बलमा दुईटा भने हामी जित्यो हो नि। हामीले गेम चाहिँ हार्यौँ साथीहरू होइन, तर 2 बलमा 4 होइन 400को स्ट्राइक रेट। त मेरो ब्याटिङ तपाईँलाई कस्तो लाग्छ भन्नु त? सरीलाई क्युट सिङ्गल दिन सकिनँ मैले, अनि त्यो मैले 200 भनेको कति भने मैले?
2 बलमा 4 200को हुन्छ कि।
दादा तपाईँ फुल खेलेर पनि जिताउन सक्नु भएन आफ्नो टिमलाई।
त्यसमा भन्ने यार, अनि फेरि बल फुल खेल्न पाउँछ त।
सरी त यार, जस दाइ हार्ड लाग्दा। थर्ड गेमको लागि के हुँदैछ? टच हुँदैछ है। टच फ्लमको के हो त्यो? धोनी, धोनी, कोहली, रङ्गिन भर्सेस सादा।
ए यो रङ्गिन, यो सादा। टच है त्यो, टच भए।
टच भइसक्यो। अँ धोनी अरू भए त्यही हो, हामीले टस हारिसक्यौँ, हामी फेरि बलिङ हो। दादा किपर हो एज युजल you know होइन। नो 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 होइन, म किपर हारेको न। टिमको मेन किपरलाई किपर नबस्नु भन्छ, यसरी हुन्छ। यसरी त प्रगति नै हुने, नेपालमा क्रिकेट प्रगति नहुनुको कारणै यो मलाई विराट कोहलीको फ्यानहरू हो कि। 5 बजी हुन्छ, अहिले 5:15 हुँदा नि यस्तो उज्यालो छ होइन। तपाईँहरूलाई जहिले सनसेट देखाउने पनि हुन्छ मैले। यहाँ सनसेट हुँदैछ। अझसम्म हामी घर गएको छैनौँ। यो थर्ड गेम हो। फर्स्ट गेम हामीले जित्यौँ, सेकेन्ड गेम हार्यौँ, अब थर्ड जित्छौँ जस्तो छ, के हुन्छ हेरौँ।
हाम्रो यहाँ निश्चल खतिवडा, यी भ्लगरका मालिक अहिले रोइरहेका छन्। यो त झेली भयो, यत्रो के राखेको थियो स्टम्प? यहाँ पहिल्यै बल छक्का हान्न गएका छन्। ओहो छ्या, मजा आएन। हाम्रो यहाँ कुशल सिधै वाइड फालेका छन्, सिधै वाइड फालेका छन्। यो त वाइडै हो, सिधै इँटामा ला अन the line wide. म एकछिन यहाँ बहस गरेर आउँछु। यहाँ ठुलो झगडा भएको छ, केही भन्नु छ तपाईँलाई?
वाइडै, अघि पनि वाइडै थियो।
अघिको वाइड दिएको थिएँ मैले।
भन न त्यहाँ गएर।
ओइ ओइ ओइ, हमको देखी अगर यी वाइड ना हौ ना, अरे चुप बैठी, यी वाइड हौ। एकदमै कडा मुकाबला भइरहेको छ। र यहाँ राम्रो सिक्स आएको छ कुशल। 40।
एक चाहिए, दो में एक चाहिए, या मिस हुई, एक में एक चाहिए। क्या लगी तुम्हें, क्या लगी?
मलाई भरोसा छ रोसिस काला।
हम जीती या हारी?
जीती, बिल्कुल जीती, क्यों नहीं जीती?
है यहाँ हम दूसरे टीम से लेंगे। हाँ, क्या लगता है हम जीतेंगे? है हम जीतेंगे। ये वही देख सकते हो फील्डिंग, हाथ खोल के बैठी। क्या ये छोएगा? High in the air! छोडो, छोडो! यसले ब्याट फालेको थियो त्यहाँ। ओ, जित्यो! यसले ब्याट फालेको छ्या भनेर अनि पछि फर्केर उ रे। बाबु के थियो, एकछिन हारे जस्तो लाग्थ्यो होला है।
सिधै हारे जस्तो लाग्यो।
छ्या भनेर ब्याट,
तराईको हिरोलाई ल्याएर क्याच छोडाइन।
छ्या भनेर ब्याट फालिदियो कि यसले, अनि पछि ब्याट फालेपछि उ रे।
हाम्रो कलेज टुर्नामेन्टको बेस्ट ब्याट्सम्यान, बेस्ट बलरबाट आज बेस्ट बलर चाहिँ म है, मबाट आज के आउट हुनुभएको छ भनिदिनुहोस् त दर्शकलाई।
Catch out, catch out.
कहाँ क्याच आउट हुनुभएको छ?
लङ्गनमा।
कहाँ कहाँ?
लङ्गन,
लङ अफ भनिन्छ। ल यता हेरौँ त।
क्या छोडी, क्या छोडी?
कोन क्या? एकचोटि हात मिलाऊ।
वो तो हलुवा था, हलुवा होइ।
कहाँ हात मिलाएको पनि देखाइदिउँ है। ल
कसरी गर्दाखेरि गेम जित्यो है?
के कस्तो फिल भइरहेको छ अहिले?
राम्रो दाइ, यस्तो यस्तो कति छोडेर हारेँ अब मैले।
होइन, म त ड्रप हाने, लेन्थ बल खेल्न हाने म। महाकसम एम्पायरिङ गरौँ कि सपोर्ट गरौँ भइरहेको मलाई।
सुपर ओभर ना हो है, हम जीत गई।
ब्याट फालेर यस्तो गरे होइन, यहाँ ठोकेर
जान जान छोडे जस्तो।
युट्युबमा कितना सब्सक्राइबर कता हुन्छ?
100।
एकदम। त्यो कहाँ जाने रे लुम्बिनी? आउँछ युट्युबमा। 5000 लियो, 5000।
5000?
एउटा म्याच फेरि, एउटा म्याच।
ए, म्याच फी 5000।
लुल्ली क्याच छोड्छ।
फाइनली ब्याक होम होइन, घर पनि आइसकेँ। अब ट्याक्क लगाएर यहाँ हिजोको मम्मीहरूको एनिभर्सरी थियो नि त नि, थोरै दुई तिनवटा लड्डु थियो, अब एकछिन थोरै लड्डु सड्डु खान्छु होइन। अनि टिभी हेर्न थालेको ठ्याक्क लगाएर एमआरबी दाईको भ्लग है, यो बत्ती निभाएर देखाउँछु ल, अलिक उ देख्यो नि त नि एमआरबी भाइको भ्लग है। दाईको आजकल एमआरबी दाईको टक्क भ्लग पनि सुरु भइसक्यो। अनि टक्क पेडा खाँदैछु है, पेडा पेडा भनेको हजुरहरूको 6 बजे 6:30 हुन थालेछ। म चाहिँ एकछिन मासु लिन जानुपर्ने हुन्छ होइन, यस्तै छ पुरै। अहिले चप्पल यो मलाई पनि यो बाउको ट्राउजर लगाएको छु, मार्छन् बाउले देख्यो भने। बाउको सब लुगाहरू नै मैले गायब हान्दैछु होइन। यो बाइकको चाबी, मैले स्कुटरको चाबी। मासु नखाने भनेको दिन चाहिँ मासु जहिले पनि हुन्छ, तर जुन दिन चाहिँ मासु खाने भनेर गयो नि मम्मी, त्यो दिन चाहिँ मासु जहिले पनि सकिसकेको हुन्छ। अह, अब के गर्ने? सकियो अरे, किन्न भएको सकियो अरे। अब त्यो बाटो त्यो। अनि अहिले भर्खर चाहिँ मैले टिकटक हेरिरहेको थिएँ, अनि एकैछिन अगाडि के आयो भन्दाखेरि अंशु वर्मा दाईले चाहिँ ट्याक्क लाएर केपी शर्मा ओलीज्यूलाई, माननीय प्रधानमन्त्रीज्यूलाई भेट्नु भएको फोटोलाई टिकटक हाल्नु भएको रहेछ। अनि त्यसपछि खोइ हर्क सम्पाङज्यू पनि केही दिन अगाडि भेट्न जानुभएको थियो अरे, जनताको गुनासोहरू लिएर, पीडा लिएर, सुझाव लिएर। तर माननीय प्रधानमन्त्रीज्यू केपी ओलीसँग चाहिँ भेट्न पाउनु भएन, पाउनु भएन भन्दा पनि भेट्न मिलेन छ हाम्रो हर्क सम्पाङज्यूको। अनि त्यसपछि नि दुई चारजनाले भन्दा नि के दुई चारजना भन्नु, टन्नै मान्छेले अनि टिकटकमा त राम्रो राम्रो त्यो एउटा भिडियो हेरेपछि टिकटकमा तपाईँलाई थाहा नि अल्गोरिदम जे हेर्छ त्यही त्यही रिलेटेड भिडियो आउँछ भनेर। अनि त्यही भएर नि होला सार्दै जान्छु, सार्दै जान्छु, सार्दै जान्छु, मान्छेहरूले के भिडियो हालेछन् भन्दाखेरि हर्क सम्पाङले भेट्न नपाएका माननीय प्रधानमन्त्रीज्यूलाई कसरी भेटे अंशु वर्मा टिकटकेले, जसले एलाई ए, जसले एलाई एलाई ट्याप गर्नुहोस् र बीले बीलाई भन्दै भन्दै आएको छ। यस्तो चाहिँ किन हेपे हो अंशु वर्मा दादालाई चाहिँ मलाई थाहा छैन। उहाँ पनि एउटा respected person of the country नै हुन्छ जस्तो लाग्छ मलाई होइन। अब खोइ के के हो यो, I don't know about anything. यो भ्लगमा मलाई जहिले यो देख्छु मलाई त हाँस उठ्छ। पाक पाक च्यात्दै अथवा ओइ काट्यो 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 एनी खोइ काट्यो यार। एनिवेज आजलाई यति नै गर्नु पर्ला, चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।